नमस्ते, म निखिल सर जीके सहजकर्ता तपाईहरुको बीचमा पुनः उपस्थित भइसकेको छु र आजको हाम्रो टपिक रहेको छ विश्वको भूगोल। विश्वको भूगोलमा हामीले अलिकति चर्चा परिचर्चा गर्छौं। विश्वको भूगोल अस्ति हामीले नेपालको भूगोल पढिभ्याएका छौं, त्यस्तै अब हामीले विश्वको भूगोलको बारेमा हामीले अलिकति विशेष इन्फर्मेसन हामीले लर्न गर्छौं। आउनुहोस्, विश्वको भूगोल, विश्वको भूगोल मैले तपाईले सुरुमै भनेको थिएँ, तपाईहरुलाई मैले सुरुमै भनेको थिएँ कि भूगोल भन्ने बित्तिकै तपाईको भू भनेको पृथ्वी, भू भनेको के रे पृथ्वी, र गोल भनेको बारेमा विस्तृत जानकारी, हैन। अब पृथ्वीको बारेमा विस्तृत जानकारी गर्ने शास्त्र नै भूगोल हो। अब कसको भूगोलको, यहाँ तपाईलाई चीन भनिदिन सक्छ, भारत भन्न सक्छ, नेपाल भन्न सक्छ, तर अहिलेको टपिकले के तपाईलाई कथाले मागेको छ भने विश्व भनेपछि विश्वको पृथ्वीको बारेमा हामीले चर्चा परिचर्चा गर्ने शास्त्र नै विश्वको भूगोल हो। यो विषयमा हामीले अलिकति जान्नुपर्छ। तपाईले यति भएर पनि अलिकति पढ्नुपर्छ, किनकि तपाईलाई अबको जुन सङ्गठित संस्थाहरू जुन छ त्यो सङ्गठित संस्थाहरूमा हामीले प्री टेस्ट पास गर्नको लागि यी टपिकहरू अलिकति छर्लङ बनाउनै पर्छ, अन्यथा हामीले त्यो विषयमा अलिकता ब्याक हुन जान्छ भन्ने कुरा तपाईँले बुझिराख्नुपर्छ। अब रहेको कुरा कि हामीले विश्वको भूगोलको बारेमा हामीले चर्चा गर्दा, विश्वको भूगोलको बारेमा हामीले चर्चा गर्दा तपाईँलाई मैले ठ्याक्कै के भन्ने भने विश्वको भूगोलको बारेमा हामीले चर्चा गर्दा जस्तो कि तपाईँको यो पृथ्वी छ भने, यो पृथ्वी छ भने, यो पृथ्वी छ भने हामीले यसरी बुझ्नुपर्छ यसलाई कि पृथ्वीको लगभग लगभग तपाईँको 70.8% पानी रहेको छ। यो पृथ्वीमा तपाईँको यो पृथ्वी जुन छ यो पृथ्वीमा तपाईँको 70.8% पानी रहेको छ भने 29.2% तपाईँको जमिन रहेको छ। साथीहरू, यहाँबाट तपाईँले ठ्याक्कै यो टोटली गरेर 70.8 र उ गरेर यो 100%लाई हामीले विनियोजन गरिरहेछौँ, यसलाई पानी र जमिनमा हामीले बाँडेका छौँ। भनेपछि जमिन तपाईँको सरी 29.2% छ भने पानी तपाईँको 70.8% रहेको कुरा तपाईँले जान्नु। मैले भनेको होइन, यो जुन भूगर्भ शास्त्रीहरू जुन छ त्यो सबै यो मेजरिङ गरेर यो पत्ता लगाएर यसको सबै खोज अनुसन्धान गरेर यो पत्ता लगाएर हामीले दिएको छ। सबै कुराहरू हामीले आफैले गर्ने त होइन, तर हामीले जान्नुपर्छ, मान्नुपर्छ सबै कुरा छ। साथीहरू, 29.2% जुन जमिन छ, 70.8% पानी छ। यहाँबाट लोकसेवाले तपाईँलाई जीके बनाउन सक्छ, जीके क्वेसन निकाल्न सक्छ, प्रश्न बनाउन सक्छ। यदि विश्वमा पानीको अंश 70.8% रहेको छ भने जमिनको अंश ढाई बमोजिम कति रहेको छ? त्यहाँनिर तपाईँलाई 20%, 25%, 30% र 29.2% भनेर यसरी तपाईँले झुक्क्याउनको लागि दिएको हुन्छ। यसमा तपाईँले टिक लगाउनुपर्छ, फटाफट गर्नु। आउनुहोस्, अब यसमा तपाईँले जुन जमिनको कुरा छ र पानीको कुरा छ, एट फर्स्ट हामीले यो जमिनको बारेमा हामीले चर्चा गर्छौँ। जमिन जुन छ, जमिन जुन 29.2% जुन छ, यो जमिनलाई, यो जमिन जुन 29.2% जुन जमिन छ साथीहरू, म अलिकति यसलाई मेटाएर मजाले माथि लेख्छु, तपाईँहरूले क्लियरली हुनुहोला। अलिकति यसलाई अलि मजाले लेख्नुपर्ने हुन्छ। जुन जमिन हाम्रो छ, यहाँबाट देखिरहेछ साथीहरू, देखिरहेछ, जमिन तपाईँको 29.2% छ विश्वमा। यो विश्वको 29.2% जुन जमिन छ, जमिनलाई हामीले महादेशमा विभाजन गरेका छौँ भने पानीलाई महासागरमा गरेका छौँ। अहिले हामीले यो जमिन जुन छ, यो जमिनलाई हामीले 7वटा महादेशमा हामीले विभाजन गरेका छौँ। साथीहरू, एउटा कुरा के बुझ्नु भने यो जुन 29% जुन छ, यसलाई 100% मान्दा, यसलाई 100%मा हामीले मान्नु, 100%। यो 100%लाई मान्दाखेरि हाम्रो महादेश तपाईँको 7वटा महादेशमा यसलाई हामीले विभाजन गरेका छौँ र विभाजन गरेका हामी छौँ। यो विभाजन तपाईँको हामी तपाईँले गरे होइन, यो भूगर्भ शास्त्रीहरूले गरेका छन्। विश्वका जुन जमिन मुनि र जमिनको बारेमा खोज अनुसन्धान गर्ने त्यो विदहरूले त्यो गरेका कुराहरू छन्, जुन विषयक हामीले अहिले जानकारी छौँ। र यसैबाट तपाईँको यो सङ्गठित संस्थामा तपाईँको अथवा विभिन्न इक्जामिनेसनमा तपाईँको सुब्बा खरदार, असै शाखा अधिकृतदेखि लिएर शिक्षक सेवा आयोगदेखि लिएर तपाईँको विभिन्न ब्याङ्किङ स्याङ्किङदेखि लिएर हरेक सेक्टरमा तपाईँको क्वेसन यहाँबाट निकाल्छ। त्यही भएर तपाईँलाई यो भिभिआई छ, जान्नुपर्छ है साथीहरू। र रह्यो कुरा कि मेरो भिडियो तपाईँले कतिको मन परेको छ, क्रिया प्रतिक्रिया के के छ त्यो गरिदिनु होला अलिकति माया नि है। एक नम्बरमा तपाईँको छ एसिया, एसिया महादेश, एसिया महादेश। दुई नम्बरमा छ अफ्रिका महादेश, this time for Africa भन्ने गीत पनि एउटा आएको थियो। तीन नम्बरमा तपाईँको उत्तर अमेरिका, उत्तर अमेरिका महादेश। चार नम्बरमा छ साथीहरू दक्षिण अमेरिका, दक्षिण अमेरिका महादेश। त्यसपछि तपाईँको छ अन्टार्क्टिका, अन्टार्क्टिका, अन्टार्क्टिका महादेश, अन्टार्क्टिका महादेश। 6 नम्बरमा तपाईँको युरोप, युरोप महादेश। त्यसपछि तपाईँको 7मा अस्ट्रेलिया, अस्ट्रेलिया महादेश, अस्ट्रेलिया महादेश, अस्ट्रेलिया महादेश। 7वटा महादेशहरू यहाँ छ। How to memorize, how to memorize, हामीले कसरी याद गर्ने? Asia Africa, Asia Africa, Asia Africa दुईटा भयो, एसिया अफ्रिका, एसिया अफ्रिका दुईटा भयो, एसिया अफ्रिका। उत्तर दक्षिण, उत्तर दक्षिण, हाम्रो दिशा कति हो? उत्तर दक्षिण, उत्तर दक्षिण, उत्तर दक्षिण, दुइटै अमेरिका छ। एसिया अफ्रिका उत्तर दक्षिण, उत्तर दक्षिण, उत्तर दक्षिण सम्झिने, उत्तर दक्षिण, उत्तर दक्षिण सम्झिने, हैन? एसिया अफ्रिका उत्तर दक्षिण भयो, एसिया अफ्रिका उत्तर दक्षिण दुइटै अमेरिका छ। अन्टार्क्टिका, अन्टार्क्टिका, युरोप अस्ट्रेलिया, लास्टमा युरोप अस्ट्रेलिया, लास्टमा के त युरोप अस्ट्रेलिया, रातमा के छ युरोप अस्ट्रेलिया, सुरुमा के छ एसिया अफ्रिका, एसिया अफ्रिका, त्यसपछि उत्तर दक्षिण, उत्तर दक्षिण, अन्टार्क्टिका बिचमा छ Europe Australia, Europe Australia. Clear? ल अब यहाँ आउनुहोस्। यिनीहरूलाई हामीले यिनीहरूको क्षेत्रफल तपाईँको प्रतिशतमा छ। जस्तो कि एसियाको क्षेत्रफल, एसिया महादेशको क्षेत्रफल तपाईँले मैले भनिदिएँ, एसिया महादेशको क्षेत्रफल तपाईँको 29.9%। अब तपाईँले भन्नुहुन्छ कि सर जमिनै 29.2 छ, तपाईँ 29.9% एसिया भनिदिनु हो। नो, यो त आउट अफ 100 हो, यानि कि टोटल जमिन छ दुनियाँमा, त्यो जमिनलाई हामीले 100% मानेछ। अब यो 100 को 29.9% एसियाको छ, अनि अफ्रिकाको छ तपाईँको 20.4%। त्यस्तै तपाईँको यो छ उत्तर अमेरिकाको, उत्तर अमेरिकाको तपाईँको के छ भने 16.9%। कति छ? 16.9% छ। यो तपाईँको म तपाईँलाई ठ्याक्कै अब भनिदिउँ है, यसपछि तपाईँ हेर्नुहोस्, यसपछि तपाईँले हेर्नुपर्ने कुरा छ। जस्तो कि 1 2 3 4 5 6 7 8 9 10 11, टोटल डिजिट तपाईँ गर्नुहोस् 11वटा छ, भनेपछि यो 11.9% है। यो कति पर्सेन्ट? 11.9% छ, 16.9, 11.9। यसलाई गर्नु 1 2 3 4 5 6 7 8 9, यो भनेपछि अन्टार्क्टिका महादेश तपाईँको 9% हो। यसलाई गर्नुहोस् 1 2 3 4 5 6 7, यो भनेको 7% हो, हैन। अब तपाईँले हेर्नुहोस् 1 2 3 4 5, यहाँनिर तपाईँले 5 लेखिदिनुहोस्, हैन। अनि यो 1 2 3 4 छ, 4 छैन, 3% हो। साथीहरू हेर्नुहोस्, तपाईँको यहाँबाट तपाईँले मजाले गनेर, यहाँबाट गनेर तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। अब म यसलाई तपाईँले क्लियर के गरिदिउँ भने एसिया महादेश, अफ्रिका महादेश, उत्तर अमेरिका महादेश, दक्षिण अमेरिका महादेश, अन्टार्क्टिका महादेश, युरोप महादेश, अस्ट्रेलिया महादेश, तपाईँको 29.9, 20.4, 29.9, 20.4, 29.9, 20.4, यो दुईटाको सम्झिने, 29.9, 20.4, त्यसपछि 16.9, 11.9, 16.9, 11.9, 16.9, 11.9, 16.9, 11.9, त्यसपछि 9 7 5.3, 9 7 5.3। यसरी तपाईँले यसको क्षेत्रफल तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। यो क्षेत्रफल तपाईँको प्रतिशतमा रहेको छ। यसको बारेमा हामीले चर्चा परिचर्चा गर्छौँ, तपाईँले बुझ्नुपर्छ कि यो कुराहरू। अब यिनीहरूको बारेमा हामीले डिटेल जान्नुपर्छ। यिनीहरूको प्रतिशतमा क्षेत्रफल छ, अब डिटेलमा जान्नु पर्यो। यिनीहरूको क्षेत्रफल तपाईँको प्रतिशतमा छ, अब यसले हामीले डिटेलमा जान्नुपर्छ। जस्तो कि अब यसको एसियाको 29.9%बाट 439,99,000 वर्ग किलोमिटर यसको क्षेत्रफल डिजिटमा छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। यो डिजिटमा छ, त्यो कुराहरू पनि बुझ्नुपर्छ। 297 पोइन्ट समथिङ लाख वर्ग किलोमिटर तपाईँको अफ्रिकाको छ, हैन। 243 लाख वर्ग किलोमिटर तपाईँको के अरे उत्तर अमेरिकाको छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ।
100 तपाईँको 77 लाख वर्ग किलोमिटर तपाईँको दक्षिण अमेरिकाको छ भने अन्टार्क्टिकाको तपाईँको 130 लाख वर्ग किलोमिटर छ भने 104 तपाईँको के अरे यो युरोपको छ भने 76 लाख समथिङ तपाईँको वर्ग किलोमिटर तपाईँको अस्ट्रेलिया महादेशको क्षेत्रफल डिजिटमा रहेको छ। साथीहरू, यी चिजहरू हामीले बुझ्नुपर्छ। अब तपाईँलाई एकछिन मैले तपाईँहरूको बिचमा यसलाई अझै यसलाई फर्मेटमा बनाएर तपाईँलाई मैले बुझाउँदैछु। अहिले तत्काल एकछिन म पानी खान्छु साथीहरू। अब साथीहरू, यसलाई हामीले अब यो सातवटै महादेशको अब पुरै डिटेलमै हामी जाउँ अलिकति है त। म अलिकति यसलाई मेटाउन खोजेँ है, अलिकति डिटेलमै जाउँ। ल, अब हामीले यसलाई अलिकति डिटेलमा हामी जाँदाखेरि तपाईँलाई यो विश्वको भूगोल भन्ने टपिक छ, विश्वको के अरे भूगोल भन्ने टपिक छ। यसको अब हामीले के गरिदिनुपर्छ भने अब साथीहरू हेर्नुहोस्, एसिया, अफ्रिका, उत्तर अमेरिका, त्यसपछि तपाईँको दक्षिण अमेरिका, त्यसपछि तपाईँको अन्टार्क्टिका, त्यसपछि तपाईँको युरोप, त्यसपछि तपाईँको अस्ट्रेलिया। यो सातवटा महादेश हाम्रो रहेको छ। यो महादेशको बारेमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। ल हेरौँ कस्तो छ भने एक नम्बरमा क्षेत्रफल प्रतिशतमा भर्खरै हामीले पढेको 29.9%, 20.4%, त्यस्तै तपाईँको 16.9%, त्यस्तै तपाईँको 11.9%, त्यसपछि 9%, 7%, त्यसपछि तपाईँको यता कति छ अरे 5.3%। यो हामीले जान्नुपर्छ। डिजिटमा हामी लेखौँ, क्षेत्रफल एउटा छ डिजिटमा। मैले क्षेत्रफलको बारेमा तपाईँहरूलाई अब तपाईँले लोकसेवाले अलिकति कमन सेन्स पनि लगाउनु पर्छ। जस्तो एसियाको क्षेत्रफल कति छ, सुरुको तिनवटा डिजिट तपाईँले याद हुनुपर्छ कि, जस्तो कि सुरुको 439,79,000 वर्ग किलोमिटर जुन छ त्यसको क्षेत्रफल सुरुको 439 तपाईँले यस सम्झिनु। अफ्रिकाको तपाईँको 297 85 समथिङ छ, त्यो याद गर्नुभन्दा 297 मात्रै याद गर्नु। त्यस्तै तपाईँको सुरुको यिनीहरूको क्षेत्रफलको तिनवटा डिजिट तपाईँले सम्झिनुहोस्, त्यसपछि हुन्छ। ल हेर्नुहोस्, 439, 297, 243, त्यसपछि 130 हैन, 130, सरी 177, यसलाई 177, 177, 130 अनि 104, त्यसपछि 100 तपाईँको यो 176 लाख वर्ग किलोमिटर, लाख वर्ग किलोमिटर छ यसको। यसरी बुझ्नु होला सिम्पल भाषामा। 439, 297, 439, 297, 243, यो 297, 243, 439, 297, 243, 177, 130, 104, 76 है। लास्टको तपाईँको 76 छ, सम्झिनु होला। लास्टको 76 दुई पहिला सुरुको यो सम्झिहाल्ने, 439, 297, 243, 297, 243, 297, 243, 297, 243। तपाईँले दिमागमा यो कुराहरू सबै हरदम अलिकति राख्नुपर्छ कि 243, 297, 243 बिचमा छ तपाईँको 177, 130, 104, 130, 104, 76। यी अलिकति दुई तिनचोटि तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँको हुन्छ। यसमा अब तिनवटा डिजिट छ, केही डिजिटहरू छ, जस्तो कि 99,000 छोडेको छु, 85 छोडेको छु, 76,800 त्यो पनि छ, यो 243 समथिङ छ। यो तिनवटा डिजिट तपाईँले मात्र घोके पुगिहाल्छ कि। ल, बाँकी तपाईँहरूलाई नोटमा म पिडिएफमा हालिदिन्छु यहाँनिर। अब यसको लम्बाइ 3 नम्बरमा तपाईँलाई मैले के गरिदिन्छु भने यिनीहरूको लम्बाइ है, लम्बाइ, यिनीहरूको लम्बाइ, यो महादेशहरूको लम्बाइ, महादेशहरूको लम्बाइ तपाईँको के छ भने महादेशहरूको लम्बाइ है, सिम्पल भाषामा 96 80, 96 80, कति रे? 96 80, 96, 96 80, 72 74 64 39, 72 74 64 39, 96 80, ल हेर्नु 96 80 72 74, यहाँ छैन, यहाँको लम्बाइ नाप्न छैन, 64 39। यो दुइटैमा के छ? यो 100 किलोमिटर मात्रै, यो वर्ग किलोमिटर हुँदैन, लम्बाइ वर्गमा हुँदैन, क्षेत्रफल मात्रै वर्गमा हुन्छ। 96 80 72 74, 96 80 72 74 64 39, यो दुइटैमा हामीले जिरो थपिदिन्छौँ। यो 9600 किलोमिटर छ, यो 8000 किलोमिटर छ, 7200 किलोमिटर, 7400 किलोमिटर छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ है साथीहरू। 96 80 72 74 64 39। त्यस्तै हेर्नुहोस्, अब हेर्नुहोस्, मैले तपाईँहरूलाई भने अब लम्बाइ भयो भने चौडाइ, चौडाइ पनि खासै छैन, 9बाट 1 मात्रै घटिहाल्यो, कति हुन्छ? 86। अब 86 भयो, के गर्नु पर्दैन चौडाइमा, 86 74, 86 74 48 52, केही छैन, 48 52, 48 52, 48 31, 86 74, 86 74, 86 74, 86 74, 86 74, 86 74, 48 52 48, 48 52 48, 48 52 48 31। यो पनि के छ? 100 किलोमिटर। यो दुइटैमा के दुईटा जिरो यसमा पनि थप्ने, दुईटा जिरो यसमा पनि थप्ने। यसमा तपाईँले 5वटा जिरो थप्नुपर्छ, अथवा लाख वर्ग किलोमिटर भन्नुहोस्, होइन भने 5वटा जिरो थप्नुहोस्, केही फरक पर्दैन। अब हेर्नुहोस्, यो तपाईँले बुझिसक्नुभयो है। अब तपाईँलाई मैले ठ्याक्कै भनिदिउँ देशहरू, यसमा कुनमा कतिवटा देश छ। अब सम्झिनुहोस्, के सम्झिनु पर्यो भने 48 वर्षको ऐश्वर्या, एउटा तपाईँ ऐश्वर्या राय र सलमान खानको एउटा तपाईँले स्टोरी थाहा छ, स्टोरी उनीहरूको लभ चलेको थियो। 48 वर्षको ऐश्वर्या, 48 वर्षको ऐश्वर्या 54 वर्षको सलमान खानसँग, 48 वर्ष कहीँ कहीँ 49 दिएको छ साथीहरू, त्यसमा हामी करेक्सनको विषय छ यो। अर्को अस्ट्रेलियामा तपाईँको कहीँ 13 दिएको छ, कहीँ 14 दिएको छ, त्यसमा हामी तपाईँले क्लियर गर्छौँ। 48 वर्षको ऐश्वर्या 54 वर्षको सलमान खानसँग 29 वर्ष लभ गरेको छ। ऐश्वर्या कति वर्षको छ? ऐश्वर्या 48 वर्ष अनि सलमान खान 54 वर्षको छ। यी दुइटैमा लभ भएको छ है, कति? 29 वर्ष। 48 वर्षको ऐश्वर्या र सलमान खान 54 वर्षको छ, 29 वर्ष लभ गर्यो। यिनीहरू दुवैजना दुबई गएछ कि, अनि सलमान खान त अलिकति ज्याङ्गो बडी भएको, अलिकति मजाले चल्ने है, केटीहरू चारैतिर हेर्ने। दुबईमा यिनले जरिना खानलाई हेरिहालेछ कि सलमान खान जरिना खानलाई। अनि जरिना खानलाई यिनले हेरेको छ, अनि ऐश्वर्याको कतै नजर गरेछ कि यो कतातिर हेऱ्यो भनेर, अनि त्यसपछि त्यसलाई आइफोनै चलाएर हानिदिएछ कि यसरी। अनि उनीहरूको लभ 15 मिनटमै तहस नहस। कति मिनटमै तहस नहस? 15 मिनटमै उनीहरूको लभ तहस नहस भएको छ। र त्यही जोसमा ऐश्वर्याले 50 वर्षको अभिषेक बच्चनसँग बिहे गरी यो कुराको 13 वर्ष। त्यही जोसमा तपाईँको ऐश्वर्याले 50 वर्षको अभिषेक बच्चनसँग बिहे गरेको छ, यो कुराको 13 वर्ष भयो। कहीँ कहीँ त्यो 13 14 पनि छ र यो कहीँ कहीँ तपाईँको ऐश्वर्याको 49 पनि छ। त्यो करेक्सनमा हामी गर्नु होला। 48 छ एक्ज्याक्ट डेटा यो। 48 वर्षको ऐश्वर्या 54 वर्षको सलमान खानसँग 29 वर्ष लभ गर्यो, अनि 15 मिनटमा तहस नहस भयो। 50 वर्षको अभिषेक बच्चनसँग उसले बिहा गर्यो, यो कुरा 13 वर्ष। हेर्नुहोस् देशहरू है, देशहरू भनेपछि ऐश्वर्या 48 वर्ष, सलमान खान 54 वर्ष। कति वर्ष लभ भएको छ? 29 वर्ष। कति मिनटमा तहस नहस भयो? 15 मिनटमा। अन्टार्क्टिकामा केही पनि छैन।
अनि कति वर्षको अभिषेक भन्छन् बिहा? 50 वर्षको अभिषेक, यो कुराको 13 वर्ष। ठिक छ, भयो, यो पनि भयो, तपाईँहरू थाहा पाइसक्नु भयो होला है। ल अब ठुलो देश, अब 6 नम्बरमा ठुलो देश, ठुलो देश यसको पनि तपाईँले मैले भन्छु साथीहरू, अन्यथा नलिनु होला, अलिकति बुझाउनलाई मात्रै गरेको मैले है, यसमा अन्यथा नलिनु होला। ठुलो देश केक 12 जिल्लाको खानुपर्छ, केक 12 जिल्लाको खानुपर्छ, केक 12 जिल्लाको खानुपर्छ, केक यानि कि सिएके 12 जिल्लाको खानुपर्छ, 12 जिल्लाको, बाह्रको केक 12 जिल्लाको खानुपर्छ, केक 12 जिल्लाको खानुपर्छ। तपाईँहरूको बर्थडे छ भने केक 12 जिल्लाबाट मगाउनु है, 12 जिल्लाबाट केक तपाईँको 12 जिल्लाबाट खानुपर्छ। सीबाट तपाईँको चाइना, सीबाट के छ? चाइना। एबाट के छ? अल्जेरिया, अल्जेरिया। अनि केबाट क्यानाडा, क्यानाडा। यसले क्यानाडालाई मैले नेपालीको क्यानाडा भनेर सम्झिन्छु किनकि त्यो सीबाट हुन्छ, तर केबाट क्यानाडा छ। बी भनेको ब्राजिल, ब्राजिल हो। आर भनेको तपाईँको रसिया, आई भनेको त अस्ट्रेलिया भइ नै हाल्यो। बुझिसक्नु भयो होला तपाईँ। केक 12 जिल्लाको खानुपर्छ है, केक कहाँको खानुपर्छ? 12 जिल्लाको। सीबाट चाइना, एबाट अल्जेरिया, केबाट क्यानाडा। तपाईँले भन्नुहुन्छ कि सर केबाट क्यानाडा कुन देशमा पढ्नु भएछ, त्यही भएर म के को क लेखिदिएँ। 12 जिल्लाको। अब बिए भनेको ब्राजिल है, अनि आर भनेको यता अन्टार्क्टिकामा छैन, आर भनेको तपाईँको रसिया हैन, अनि ए भनेको अस्ट्रेलिया, अस्ट्रेलिया है, अस्ट्रेलिया। ठिक छ, यो भयो। अब तपाईँलाई मैले साथीहरू ठुलो देशमा, अब सानो देश, अब के रे सानो देश, अब सानो देश, सानो देशको बारेमा तपाईँले मैले चर्चा गर्छु। यहीँनिर गरौँ, केही फरक पर्दैन, यसले सेल मेटाएँ है। सानो देश नेपालमा एमसिसी को धेरै विरोध भएको थियो, तपाईँहरूलाई थाहा छ एमसिसी को धेरै विरोध भएको थियो। हो त्यही एमसिसी, एमसिसी टिभिएन, एमसिसी टिभिएन, यो सानो देशको ट्रिक्स हो। सानो देश। एम भनेको तपाईँको के छ? मालदिप्स। एम भनेको के रे? मालदिप्स। सी भनेको सेसेल्स, सेसेल्स। अर्को सी भनेको Saint Vincent, Saint Vincent, Saint Vincent, Saint Vincent. अर्को टी भनेको Trinidad Tobago, Trinidad Tobago, Trinidad Tobago, Tobago. अनि भी भनेको Vatican City, Vatican City, Vatican City, जुन विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटी। एन भनेको नाउर। भनेपछि एमसिसी टिभिएन, एम भनेको के हो? मालदिप्स। अर्को सी भनेको सेसेल्स। अर्को सी भनेको तपाईँको सेन्ट भिसेन्ट, सेन्ट भिसेन्ट भयो, सेन्ट भिसेन्ट। अर्को टी भनेको ट्रिनिडाड टुबागो, टुबागो यहाँ छैन। एन भनेको, सरी भी भनेको भ्याटिकन सिटी, भ्याटिकन सिटी है। अनि एन भनेको नाउर भयो। अब हामीले यो कुराहरू तपाईँले यो डाटा जति छ तपाईँले अब एउटामा यो सात सातवटा जिके एउटामा छ, अनि सात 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 49, यो 49वटा जिके यसमा छ तपाईँको। योभन्दा पहिला हामीले 7वटा तपाईँले भनेको थिएँ, 56वटा, र एउटा पृथ्वी बनाएर तपाईँले जमिन र पानीको जिके बताएको थिएँ। लगभग लगभग तपाईँको 60 जति हाराहारीमा यसमा जिके राखेको छ। यी विषय तपाईँलाई जान्नुपर्छ। अब यिनीहरूमा घाँसे मैदान पनि छ कि, घाँसे मैदानको मैले तपाईँले ठ्याक्कै भनिदिएँ 8 नम्बरमा घाँसे मैदान, घाँसे मैदान। यसको ट्रिक छ एसबिपिपी श्रीदेवी, एसबिपिपी श्रीदेवी सम्झिने, एसबिपिपी श्रीदेवी भनेपछि एस भनेको स्टेप्स, भी भनेको भेल्ड, अनि पी भनेको प्रेयरी, अर्को पी भनेको पम्पाज, अनि एस भनेको फेरि स्टेप्स, अनि डी भनेको डाउन्स। यसरी तपाईँहरूले सम्झिनुहुन्छ। घाँसे मैदान भनेपछि एसबिपिपी तपाईँलाई मैले भनेको थिएँ, एसबिपिपी है, एसबिपिपी है। यहाँ अलिकति अटाएन जस्तो लाग्यो मलाई साथी, भनेपछि ल यहाँनिर तपाईँले मैले भनिदिइरहेको छु हैन, म यहीँ माथि लेखिदिन्छु त है, माथि लेख्दा केही फरक पर्छ? पर्दैन। यहाँनिर तपाईँको 8 नम्बरको मैले 8 नम्बरको त मैले तपाईँले घाँसे मैदान यहाँ लेखिदिएँ भने घाँसे मैदान, घाँसे मैदान है। भनेपछि एस भनेको स्टेप्स, तपाईँको भी भनेको भेल्ड, त्यसपछि पी भनेको प्रेयरी, अर्को पी भनेको तपाईँको पम्पाज, अर्को तपाईँको एसबिपिपी एस यहाँ छैन, एस भनेको तपाईँको स्टेप्स पनि भयो, यो पनि स्टेप्स भयो हैन है। अर्को डी भनेको डाउन्स भयो है। यहाँनिर हामीले यो घाँसे मैदान, यो तपाईँको डाटा जुन छ क्लियर भयो। यो डाटाले तपाईँले मध्यनजर गरी यहाँबाट तपाईँले पढ्नुहुन्छ र विभिन्न हामीले अनलाइनका कक्षाहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यो अनलाइन कक्षामा तपाईँले इनकेस पढ्न चाहनुहुन्छ भने हामीसँग जोड्नुहोस्, तपाईँलाई अझै हामीले यसलाई क्लियर गरेर तपाईँले हामी गर्छौँ र विभिन्न चिजहरू तपाईँले कसरी ट्रिक्सको माध्यमबाट हामीले तपाईँलाई गर्नुपर्ने हुन्छ। जस्तो कि ओलम्पिक गेमहरू पकड़ा तो नीला ही रह गया, पकड़ा तो नीला ही रह गया, यसमा एसियाको पहेँलो कलर छ, क भनेको कालो छ। जस्तो कि यसको ओलम्पिक कलर कुन छ, झन्डाको ओलम्पिक कलर पकड़ा तो, प भनेको तपाईँको पहेँलो, क भनेको कालो, अफ्रिकाको कालो छ, र भनेको रातो, उत्तर अमेरिकाको रातो छ, तो भनेको पनि रातो छ हैन, नीला ही रह गया यानि कि युरोपको निला हैन। त्यसरी तपाईँले अस्ट्रेलियाको पकड़ा तो नीला ही यानि कि युरोपको के हरियो छ, अस्ट्रेलियाको नीला ही रह गया। यो अस्ट्रेलिया युरोपको के छ, पकड़ा तो नीला ही रह गया, निलो युरोपको र हरियो भनेपछि अस्ट्रेलियाको। यसरी तपाईँ हरेक चिजलाई तपाईँले जिकेलाई हामीले ट्रिक्सको माध्यमबाट तपाईँलाई बुझ्ने गरी क्लियर गराउँछु। यो तपाईँलाई देशहरूको पनि तपाईँले भन्यो, ठुलो देशहरूको बारेमा तपाईँले भनियो, सानो देशहरूको बारेमा सबै ट्रिक्सलाई हामीले गरेर तपाईँहरूको माझमा मैले जिकेलाई पस्किनेछौँ। र अहिले जुन सङ्गठित संस्थाहरूको जुन प्री टेस्टलाई मध्यनजर गरेर पनि गरिएको छ, सुबा खरदारलाई पनि गरिएको छ, एएसआईले गरिएको छ, नेपाल प्रहरीलाई गरिएको छ, क्वेसन जुन किसिमले सोधिरहेको छ यो टपिकबाट निकाल्छ। तसर्थ तपाईँको अहिले तत्काल सङ्गठित संस्थामा तपाईँको निजामतीतिर सुबा खरदार भयो र सङ्गठित संस्थातिर जुन सोधिरहेको छ यही क्वेसनबाट तपाईँलाई सबै सोध्छ। तसर्थ तपाईँले कम्प्लिट गर्नुहोस् र बाँकी रहेको कुराहरू फेरि तपाईँले कम्प्लिट गर्ने गरी अर्को भिडियोमा तपाईँको माझमा आउनेछु। आजको लागि यतिकै, हस्त, thank you, नमस्कार।